नेपाली गीत संगीतको व्यावसायिक बजारमा निकै उतारचढाव भएको छ। करिब 2060 साल अगाडि आफूमा भएको कला प्रस्तुत गरी नामका लागि मात्रै कलाकारितामा लागेको सुन्नमा पाइन्छ। जुन बेला बमबहादुर कार्की, कल्याण शेरचन, लोकबहादुर छेत्री, नारायण रायमाझी, हरिदेवी कोइराला लगायतका कलाकारहरू हुनुहुन्थ्यो। बिस्तारै समयले फड्को मार्यो। करिब 2060 सालपछि नेपाली गीत संगीतलाई व्यवसायी रूपले हेरिन थाल्यो र धेरै म्युजिक कम्पनीको उदय भएसँगै कलाकारहरूको एक किसिमको बाढी नै आयो। कतिपय कलाकार बन्ने रहरमा धेरै आर्थिक रूपमा मर्कामा परे भने थोरैले आर्थिक लाभ प्राप्त गरे। सुरुवातमा audio cassette, VCD, television, pendrive हुँदै अहिले टिकटक साथै सामाजिक सञ्जाल अनि युट्युबसम्म आइपुग्दा म्युजिक कम्पनीहरू जम्मा 10% छन् होला, अरू सबै कलाकारहरूकै नाममा युट्युब च्यानलहरू खोलिएका पाइन्छ। पछिल्लो समयमा चर्चामा रहेका साथै आर्थिक लाभ प्राप्त गरेका कलाकारहरू समग्रमा 10% मात्रै छन् भने 90% कलाकारहरू आर्थिक पाटोबाट मर्कामा परेका छन्। जे होस्, नेपाली गीत संगीतको लागि कलाकारको रूपमा योगदान दिइरहेका छन्। यसरी हेर्दा पछिल्लो समयमा नेपाली गीत संगीतको व्यावसायिक बजारमा उतारचढाव भइरहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क।